Kaohsiung China 1976 लेखिएको छ। यो चिनको स्वशासित क्षेत्रको रूपमा लिन्छौँ हामी, अभिन्न भागको रूपमा चाइनाले आफूलाई मान्छ यो ताइवानलाई। र यो ताइवानको यो एउटा सुन्दर मन्दिर जुन चाहिँ यो ठुलो तलाउको बिचमा रहेको छ, यहाँ देख्न सक्छौँ यो ठुला मन्दिरहरू र एउटा आकर्षक रूपमा एउटा बौद्धिस्ट धर्मावलम्बीहरूको लागि आकर्षक मानिन्छ। र यतापट्टि पनि यो दरबार क्षेत्र र त्यहाँभित्र चाहिँ देखिएको सांस्कृतिक पहिचानको रूपमा चाहिँ यो झल्को दिने गरी नाच वा अन्य त्यस्ता प्रस्तुतिहरू चाहिँ देखाइएको देखिन्छ है। यो चाहिँ कोरियाको रहेछ। यो चाहिँ क्योङबोकुङ भनेर लेखिएको छ, कोरियाको, यो दक्षिण कोरियाको यो ठुलो एउटा बौद्ध धर्मसँग सम्बन्धित आस्था झल्किने एउटा मन्दिरको रूपमा रहेको छ। यो ठुलो एउटा के भन्छ पार्क सहितको क्षेत्रमा यतापट्टि पनि देखिन्छ। सायद यो पनि कोरिया साइडकै हुनुपर्छ। हो, यो पनि The South Gate of Korea भनेर लेखिएको छ। यो चाहिँ कोरियाको गेटको रूपमा चाहिँ यसलाई चिनिन्छ। र यो कोरियाको यो दृश्यपछि चाहिँ अब हामी अगाडि बढ्छौँ। यो भाग चाहिँ The Great Wall of China हो। यो अघिल्लो उतापट्टिबाट देखेको जापान र एसियाको रहेछ यो क्षेत्र चाहिँ। र यतापट्टिको यो एउटा ठुलो भवन छ, यो चाहिँ के हो थाहा छैन है। हेर्दाखेरिमा कहाँको हो यो? यो मिडल इस्ट क्षेत्रको हो कि जस्तो लाग्छ मलाई, तर थाहा छैन। हेर्दाखेरिमा यो मिडल इस्टतिरकै हो कि जस्तो लाग्छ। थाहा ताइपेईको रहेछ। ए, ताइपेईको यो भवन। याद भयो ल। ओके, यहाँ छ अर्को एउटा।